दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि प्रमुख खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। विशेष गरी झापा 5मा मतदाता माझ पुग्दै ओली र बालेनको चुनावी राप, यस विषयमा जानकारी गराउनेछौँ। त्यस्तै चर्चामा चितवन 3 अब्बल पूर्व मेयर रेणुलाई प्रखर वक्ता सोभिताको टक्कर, यस विषयमा पनि जानकारी गराउनेछौँ। त्यस्तै झापामा के भइरहेको छ, युवा सङ्घका दमक अध्यक्ष नै बालेनतर्फ लागेपछि यति बेला एमालेलाई झड्का लागेको छ, यस विषयमा पनि जानकारी गराउनेछौँ। अन्तिमसम्म पुरा भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पुरा समाचार। झापा 5का उम्मेद्वार बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई झापामा युवाहरूले साथ दिन थालेका छन्। बुधबार बिहान नेकपा एमाले निकट युवा संघ दमक नगरका अध्यक्ष छवि खतिवडा एमाले पक्षमा खुलेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत परिवर्तनको पक्षमा लागेको र बालेनको चुनावी अभियानमा सक्रिय हुने बताएका हुन्। बालेनको फोटो राखेर छविले फेसबुकमा लेखेका छन्, आज मिति 2082 माघ 7 गतिबाट म छवि खतिवडा राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिको अध्यक्ष तथा नेकपा एमालेको सङ्गठित सदस्य पद परित्याग गर्दै परिवर्तनलाई आत्मसात गरी झापा 5का उम्मेद्वार बालेन शाहको चुनावी अभियानमा साथ समर्थन जनाउँदै बाँकी स्वतन्त्र राजनीतिक जीवन बिताउने निर्णय गरेको छु। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर झापा 5मा नेकपा एमाले अध्यक्ष केपी ओलीसँग चुनाव लड्न पुगेका बालेनले बुधबार बिहानदेखि नै मतदाता भेट्न थालेका छन्। यता प्रतिनिधि सभाको चुनावमा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी दुवैले खडा गरेका झापा 5का उम्मेद्वार भावी प्रधानमन्त्रीका आकांक्षी हुन्। 4 पटक प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी शर्मा ओली र राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी मैदानमा छन्। भावी प्रधानमन्त्रीको बन्ने योजना अनुसार आएका दुवैको नेताहरूका कारण झापाको चुनावी सरगर्मी बढेको छ। त्यहाँको ताप चाहिँ राष्ट्रिय व्यापी छ। मंगलबार उम्मेदवारी दर्ता गराएका उनीहरूले कसरी चुनावी अभियान अघि बढाउँछन् भन्ने चासो थियो। बुधबार ओली र बालेन दुवैले चुनाव प्रचारका कार्यक्रमहरूमा सहभागी भए। बालेनले घर दैलो गरे, कार्यालयमा आएका शुभेच्छुकहरूसँग भेटघाट गरे। यता ओलीले चाहिँ केही कार्यक्रमहरूमा सहभागी भएर आफ्ना भाषण पनि गरे। मंगलबार उम्मेदवारी दर्ता गरेका ओलीले बुधबार दमकमा युवा भेला गरे, कार्यकर्ता भेटघाट पनि गरे। चुनाव प्रचारका लागि रासोपाले दमकमा भाडामा लिएको घरमा बसेर बालेनले भेटघाट गरिरहेका छन्। झापाका लागि नयाँ अनुहार बालेनलाई भेट्न बालबालिकादेखि वृद्ध वृद्धहरूसम्मको भिड छ। काङ्ग्रेस र एमालेका युवा नेताहरूलाई बालेनको समूहले फकाइरहेको छ। बुधबार दिनभर भेटघाट गरेका बालेन बिहिबार पाथिभारा मन्दिर दर्शन गर्न जाने तयारीमा रहेका छन्। बालेन झापा पुगेपछि काङ्ग्रेसका दमक नगर सभापति प्रकाश प्रसाई पार्टी छाडेर बालेनको अभियानमा जोडिए। कमल गाउँपालिकाका नेपाली काङ्ग्रेसका सचिव महेन्द्र बुढाथोकी रासोपा प्रवेश गरेका छन्। ओलीको गृहनगर दमकमा एमालेका राष्ट्रिय युवा संघ दमक नगर कमिटिका अध्यक्ष, उपाध्यक्ष र सचिवले पार्टी छाडे। नगर कमिटिका अध्यक्ष छवि खतिवडा र सचिव कमल प्रसाद गैरे र उपाध्यक्ष विजय तामाङ बालेनको अभियानमा जोडिएका छन्। यसअघि एमाले नगर अधिवेशनमा अध्यक्षका आकांक्षी सहितका नेता रासोपामा प्रवेश गरेका थिए। ओली सातौं पटक चुनावी मैदानमा उत्रिएका हुन्। 2048 साल यता सहजै चुनाव जित्दै आएका ओलीलाई रासोपाले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेका शाहले टक्कर दिन आएका छन्। ओलीले बुधबार उनलाई लक्षित गर्दै भने, बैंकले नोट छाप्दाखेरि धितो जमानी बिना छाप्दैन, के यहाँ भोट हाल्दाखेरि धितो न जमानीको मान्छेलाई भोट हाल्ने भन्छन् कोही कोही, भोलि खोज्न कहाँ जानु? ओलीले बालेन स्थानीय उम्मेद्वार नभएको भन्दै उनीप्रति आलोचनात्मक टिप्पणी गरे। उनले आफूले चुनाव 70% मत ल्याएर जित्ने पनि दावी गरेका छन्। झापा क्षेत्र नम्बर 5मा 9 जना स्वतन्त्र सहित 24 जनाले उम्मेदवारी दर्ता गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार माधव कुमार नेपालको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। नेपालले प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गरेका थिए। मंगलबार भएको नेपालको उम्मेदवारी विरुद्ध बुधबार उजुरी परेको हो। निर्वाचन आयोग स्रोतले नेपाल विरुद्ध उजुरी परेको पुष्टि गरेको छ, तर उजुरीमा के कस्ता विषय छन् भन्ने चाहिँ केही खुला आएको छैन। यता नेकपा एमालेका सचिव महेश बस्नेतले मधेसी समुदायलाई अपमानित हुने गरी घृणात्मक अभिव्यक्ति दिएको आरोप लागेको छ। बालेन शाहले जनकपुर धामको सभामा बोलेको छौरा शब्दलाई बस्नेतले गलत रूपमा अर्थाएको भिडियो सार्वजनिक भएपछि उनको आलोचना भइरहेको छ। गत सोमबार जनकपुरमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभामा वरिष्ठ नेता बालेन शाहले मैथिली भाषामा मधेसिया छौरा भन्ने शब्द प्रयोग गरेका थिए। मैथिली भाषामा छौरा शब्दको अर्थ नेपालीमा केटो वा छोरो हुन्छ, तर एमाले नेता महेश बस्नेतले उक्त शब्दलाई बङ्ग्याउँदै छाउरा भनेर अर्थ्याएका छन्, जसको नेपाली अर्थ कुकुरको बच्चा हुने भन्दै आलोचकहरूले आपत्ति जनाएका छन्। यस मधेसी समुदायप्रति अपमानजनक र घृणात्मक भन्दै सामाजिक सञ्जाल तथा राजनैतिक वृत्तमा विरोध भइरहेको छ। कतिपयले बस्नेतमाथि कानुनी कारवाही गर्न पनि माग गरेका छन्। त्यस्तै अर्को समाचार, विभिन्न 5 जना उम्मेद्वार विरुद्ध उजुरी परेको छ। निर्वाचन आयोगका स्रोतका अनुसार भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहेका 2 जना विरुद्ध उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजीव खत्री र नेपाल जनसेवा पार्टीबाट उम्मेद्वार रहेकी जानुका पाठक विरुद्ध उजुरी परेको हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको उम्मेदवारी विरुद्ध पनि उजुरी परेको छ। नेपालले रौतहट निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका थिए। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेद्वार रहेका नागरिक उन्मुक्ति पार्टी नेपालका रेशम चौधरी विरुद्ध पनि उजुरी परेको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका लाल विक्रम थापा विरुद्ध पनि उजुरी परेको छ। निर्वाचन आयोगका अनुसार प्राप्त उजुरी उप अध्ययन भइरहेको छ। आयोगले कुन उम्मेदवारी विरुद्ध के विषयमा उजुरी परेको हो भनेर केही खुलाएको छैन। यता राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको समय तालिका सार्वजनिक गरेको छ। 2082 सालको एसईई परीक्षा चैत 19 गते बिहिबारबाट सुरु हुनेछ। पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा छ। सोही दिन संस्कृततर्फ अनिवार्य संस्कृत रचना र अङ्ग्रेजी तथा मदरसातर्फ अनिवार्य अरबी भाषा र अङ्ग्रेजीको परीक्षा रहेको छ। परीक्षा चैत 29 गते आइतबारसम्म सञ्चालन हुनेछ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपाका वरिष्ठ नेता बालेन शाह झापा 5 उम्मेद्वार मात्रै हुने जिकिर गरेका छन्। झापा 5 का युवा भेलालाई सम्बोधन गर्दै बालेनसँग कुनै भिजन समेत नभएको बताए। उनले भने, अहिले पनि यहाँ नयाँ भनेको सुन्छ, चिनेको जानेको छैन। ब्याङ्कले नोट छाप्दा धितो जमानी बिना छाप्दैन। यहाँ भोट हाल्दा धितो न जमानीको मान्छेलाई भोट हाल्ने कुरा हुँदैन। भोलि खोज्न कहाँ जाने? उहाँको यहाँ कोही पनि छैन, यहाँको उत्तरदायित्व केही छैन। उनले नयाँ भन्दैमा केही नहुने बताए। उनले थपे, राष्ट्रिय स्तरमा भिजन भएको पनि होइन। उहाँले यहाँ के के गर्नुभयो, किन भोट हाल्ने? उहाँको घर अगाडिको बाटो मैले बनाइदिएको हुँ। मौतरी 3 मटियारीबाट जनकपुर जाने बाटो पुल मैले हालिदिएको हुँ। मैले खोला छेउमा बस्ती बनाएर बसेको देख्नै हुँदैन रे, सबै भत्काउँछन् रे, कवाडीहरूले गरिखान पाउँदैनन् रे, उनले व्यङ्ग्यात्मक शैलीमा भनेका थिए। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। यता पूर्वी रुकुमबाट मनोनयन दर्ता गराएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बुधबार रुकुम पूर्वमा माओवादी सशस्त्र युद्ध लडेको क्षेत्रको अवलोकन गरेका छन्। उनले जनयुद्धका बेला रुकुमकोट प्रहरी चौकी कब्जा गरिएको स्थानको अवलोकन गरेका छन्, जहाँ हाल युद्ध सङ्ग्रहालय निर्माण गरिएको छ। सो अवसरमा संयोजक प्रचण्डले उक्त स्थानलाई अझ व्यवस्थित बनाइने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। संयोजक प्रचण्डले रुकुम पूर्वका विभिन्न स्थानमा घर दैलो अभियानको सुरुवात पनि गरेका छन्। घर दैलोका क्रममा उनले शहीद सीता घरती मगरकी आमा, शहीद जीवन काजीकी आमा लगायतका विभिन्न शहीद परिवारका सदस्यहरूसँग भेटघाट गरेका छन्। शहीद परिवारसँगको भेटमा उनले शहीदहरूसँगको सपना आफूले नबिर्सिएको बताउँदै उनीहरूको सम्मानमा राज्यस्तरबाट कामको थालनी भएको र अझै अधिकार स्थापित गर्न आफू सक्रिय भएको पनि बताएका छन्। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले यसपालि आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गरेका छन्। उनले आफ्नो राजनैतिक आधारका क्षेत्रका रूपमा विकास गरेको काठमाडौँ 4 छाडेर सर्लाही 4बाट उम्मेदवारी दिएका छन्। हामीले तपाईँ काठमाडौँ 4 छाडेर किन सर्लाही झर्नुभयो भन्ने कारण खोजेका थियौँ। नेपालमा निर्वाचन क्षेत्रहरू खासै धेरै ठुला छैनन्, ससाना निर्वाचन क्षेत्र छन्। एकै व्यक्ति एकै निर्वाचन क्षेत्रमा 7-8 पटकसम्म उठ्छ, कि जित्छ कि हार्छ, ऊ त्यही निर्वाचन क्षेत्रमा पकड जमाएर बस्छ। सानो निर्वाचन क्षेत्रभित्र आफूले सक्ने तागत, बल, हैसियत सबै प्रयोग गरेर त्यो क्षेत्रलाई आफ्नो प्रभावमा पारिराख्छ। यो आफैमा हाम्रो जस्तो संसदीय राजनीतिकका लागि कतिको ठिक हो भन्ने एउटा बहसको विषय छ। यो बहसमा दुई खाले धारणा छन्। उपसभापति विश्वप्रकाश शर्माको धारणामा 3 पटकभन्दा बढी लगातार चुनाव लड्न हुन्न भन्ने छ। त्यही भएर उहाँले यसपटक ब्रेक लिनुभयो। म चाहिँ लामो समयदेखि के कुराको वकालत गर्दै आएको हो भने राष्ट्रिय नेता हुँ भनेर जसको आफ्नो बुझाइ छ उसले आफूलाई परीक्षण गर्न नयाँ नयाँ निर्वाचन क्षेत्रमा जानुपर्दछ। म काठमाडौँ 4बाट लगातार 2 पटक निर्वाचित भएपछि अघिल्लो पटक पनि काठमाडौँभन्दा बाहिरको क्षेत्र जाने मन बनाएको थिएँ। त्यो बेला कास्की, सर्लाही लगायतका ठाउँबाट सिफारिस वा माग भएर आएको अवस्था थियो। अघिल्लो चुनावमै म करिब करिब सर्लाही गइसकेको थिएँ, तर सर्लाही जाँदै गर्दा काठमाडौँमा आफ्नो निर्वाचन क्षेत्रमा न्याय होस् भन्ने चाहन्थेँ। अहिले म आफैलाई टेस्ट गर्न यो ठाउँमा पुगेको हुँ भनेर उनले बताएका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहले झापामा मतदाताहरूसँग भेट्न सुरु गरेका छन्। मंगलबार झापा 5मा मनोनयन दर्ता गराएका बालेनले बुधबारदेखि नै मतदाताहरूसँग भेट्न थालेका हुन्। बालेनले चुनाव प्रचारका लागि दमकमा घर भाडामा लिएका छन्। दमक 5 स्थित सम्पर्क कार्यालयमा बालेनले स्थानीय मतदाताहरूसँग छलफल गरेका छन्। फागुन 21मा हुने चुनावमा बालेन झापा 5मा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्दैछन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।